अथवा जाजरकोट रुकुमको हत्याकाण्ड अहिलेसम्म त्यसको बारेमा प्रहरीले मुद्दा तयार पार्ने काम पनि गरेको छैन। अब यो देशमा चाहिँ दलितहरूको पक्षमा वा विद्रोहको पक्षमा असाध्यै ठुलो काम, सबै काम मैले गर्दा त हो नि भन्ने एकजना मान्छे छन् हैन, उनको नाम सबैलाई थाहा छ, पुष्पकमल दाहाल हो। उनले 3 हप्तापछि के बोलेछन् भने, 3 हप्तासम्म त उनी लुकेर बसे, किनकि उनको मुखमा चाहिँ जनार्दन शर्मा नामको ठुलो ढुङ्गा पसेको थियो, ठुलो ढुङ्गा पसेको थियो। त्यसकारणले उनी चाहिँ 3 हप्तासम्म चुप लाएर बसेर अनि संसदले बनाएको एउटा समिति उनको घरमा भेट्न गएछ हिजो। अनि उनले भनेछन्, मलाई साह्रै दुःख लागेको छ, तपाईँलाई मेरो पार्टीको त्यहाँ पुरै अनुसन्धान गर्नलाई, जाँचबुझ गर्नलाई सहयोग हुन्छ। अब उहाँको पार्टीले के गर्यो त, हामी सुनौ पहिला। त्यस्तो पार्टीले सहयोग गर्छ भनेर प्रचण्डले भनेका छन्। जुन पार्टीले सुरुदेखि के गर्यो त, सुरुदेखि त्यो पार्टीले के गर्यो भने प्रेम गरेका दुई जोडीलाई पुलिस थानामा लगेर अब नभेट्ने है भनेर कबुल गर्न लगायो। त्यसपछि त्यसले के गर्यो, त्यो पार्टीकोबाट चुनिएको वडा अध्यक्षले के गर्यो, गाउँमा आएका युवाहरूलाई लखटेर मार्न लगायो। त्यसपछि त्यो पार्टीबाट निर्वाचित भएको मेयर, त्यो ठाउँको मेयर विशाल शर्मा भन्ने मान्छेले के गरे भने भोलिपल्ट, यो तथ्य यहाँ बाहिर आएकै छैन, म आज पहिलोचोटि यहाँ सार्वजनिक गर्दैछु, त्यो काण्ड घटेको भोलिपल्ट मुसिकोटमा अथवा सदरमुकाममा आफू, सिडिओ, गुप्तचरहरू र त्यहाँको प्रहरीको मिटिङ गरियो र त्यो मिटिङ गरेर त्यो हत्याकाण्डलाई कसरी तलैदेखि जगदेखि नै निमिट्यान्न पार्ने, मुद्दा कसरी कमजोर पार्ने र कसरी त्यसका अपराधीहरूलाई बचाउने भन्ने त्यहाँ एउटा जाल बुनियो। र त्यो जाल बुनिसकेपछि पुलिसकै गाडीमा राखेर त्यो वडा अध्यक्षलाई चौरजारीसम्म पुर्याइयो, चौरजारीको त्यो सोतीसम्म पुर्याइयो। उहाँले प्रचण्डजीले सहयोग गर्छु भनेको पार्टीले गरेको यही हो अहिलेसम्म। त्यसपछि थप के गर्यो, त्यसको सङ्घीय सांसदले प्रचण्डको मुखमा ढुङ्गा बनेर पसेका सङ्घीय सांसदले के गरे संसदमा भने सिठी बजाएर बस्ने पुलिसको हवाला दिँदै मान्छे मरिरहेको छ, घाइतेलाई उठाउन सक्ने पुलिसले पिट्नेहरू एकजनालाई पनि पक्रिँदैन। त्यहाँबाट सुरु हुन्छ हास्यास्पद खेल। बाह्र बाह्रजना घाइतेहरूलाई उठाएर लिएर जान सक्ने पुलिसले 12 जनालाई पिट्ने अर्को 2 जनालाई पक्रिन किन सक्दैन? स्वाभाविक रूपमा सक्थ्यो। त्यो त्यही पार्टी हो जसले त्यसको आदेशमा, त्यसको प्रपञ्चमा त्यो सबै घटना घट्यो। त्यसपछि त्यसका सङ्घीय सांसदले त्यही सिटी बजाएर बस्ने पुलिसको हवाला दिँदै भेरीमा हाम फालेर मर्यो भनेर भनियो। अब त्यति मात्रै भएन, त्यसमा अझ थप कथाहरू थपिँदै गए। त्यही पार्टीको गृहमन्त्रीले अमेरिकामा त भेदभाव छ, यहाँ किन नहुनु भनेर हास्यास्पद तर्क गरे, सुन्नै नसक्ने स्तरको तर्क गरे। हामीले बुझाएको कर खाएर, हामीले बुझाएको राजस्व उठाएर तलब खाने मानिसहरूले हामीलाई अपमान गर्ने गरी गृहमन्त्रीको पदमा बसेर त्यसो बोले। हामीले सह्यौँ, हामीले सहनु पर्ने स्थिति भयो। त्यसपछि महान्यायाधिवक्ता फेरि किन कम? उनले ढाका टोपी ढल्काएर भने समाचारमा आएको जस्तो खबर होइन, पहिले नै खबर सुनाइदिए उनले। सरकारको तर्फबाट पीडितहरूको पक्षमा यो त सरकारवादी मुद्दा हो नि, सरकारवादी मुद्दा सरकारले लड्नुपर्ने सबभन्दा माथिल्लो ठाउँमा बसेको महान्यायाधिवक्ताले भन्छ के भने सञ्चार माध्यमहरूले ल्याएको कुरा केही होइन, त्यसको पुलिसले ल्याएको कुरा चाहिँ ठिक हो त? त्यो त होइन। यदि सञ्चारकर्मीहरूले, इमान्दार सञ्चारकर्मीहरूले पनि ल्याउँदैन थिए भने त्यो भेरीको किनारबाट यो केस डाँडो पनि चढ्दैन थियो, काठमाडौँसम्म आइपुग्दैन थियो। त्यो सञ्चारकर्मीहरूले ल्याएको कुरा बेठिक भनेर उनले घोषणा गर्नु भ्याए, जबकि आयोग बनिरहेको छ, जाँचबुझ समिति बनिरहेको छ, यहाँ निर्णय सुनाइँदैछ, त्यो यसो होइन उसो होइन। र एकजना फेरि वरिष्ठ भनिएका एकजना पत्रकार फुत्त पैदा भए, फुत्त एकैचोटि पैदा भए। उनी काठमाडौँबाट जान्छन् र साँझ गएर मुसिकोटमा बास बस्छन्। मुसिकोटबाट उनी एकैचोटि चौरजहारी पुग्छन्, रातभरि सुत्छन् र बिहान कान्तिपुर एफएममा इन्टरभ्यू दिन्छन् र उनी के भन्छन् भने म जाजरकोट त पुगेको छैन, किनकि मारिएका 6 जना मध्ये 5 जना त जाजरकोटका हुन् नि, मुख्य पीडितहरू त जाजरकोटका हुन्। अहिले पनि जो घाइते छन् सबभन्दा सबै नै जाजरकोटका बाँकी छन्।
त्यो पीडित जिल्लामा नपुगिकनै उनी चौरजारीबाट बिहान झिसमिसेमै अन्तर्वार्ता दिन्छन्, यो हत्या जातीय विभेदमा आधारित पनि होइन, यो हत्या पनि होइन, यो चाहिँ भेरीमा डुबेर मरेकाहरू हुन्। यसरी श्रृङ्खलाबद्ध रूपमा के देखियो त? श्रृङ्खलाबद्ध रूपमा के देखियो भने यो देशको नेतृत्व गरेको राजनीतिक पार्टी, त्यसका नेताहरू, त्यसले सञ्चालन गरेको प्रशासन, त्यसले उभ्याएको महाधिवक्ताको खलक र त्यसको कुरा सुन्ने पत्रकारहरूको एउटा जमात पुरै नै पेटी कसेर, दाम्लो कसेर के कुरामा लाग्यो भने दुईटा कुरा तथ्य प्रमाणित गर्न लाग्यो, त्यसले झुटो साबित गर्न लाग्यो। एउटा, त्यो विभेद जातको आधारमा भएको होइन भन्ने प्रमाणित गर्न लाग्यो। त्यसो किन गर्न खोजे उनीहरूले भने त्यसो गर्दाखेरि नै यो देशमा घर घरमा, यो देशमा पार्टी पार्टीमा, यो देशमा क्याम्पस क्याम्पसमा, यो देशमा प्रत्येक एनजिओमा, यो देशको प्रत्येक प्रशासन यन्त्रमा, प्रत्येक मन्त्रीमण्डलमा जबरजस्त रूपमा शासन गरिरहेको जात व्यवस्थालाई छुपाउनका निम्ति, फेरि लुकाएर राख्नका निम्ति र यसको आधारमा निश्चित शासकहरूले शासन जोगाइराख्नका निम्ति उनीहरूलाई के गर्नु जरुरी छ अहिले भने त्यो काण्ड जात व्यवस्थाको आधारमा भएको होइन भनेर पुष्टि गर्नु जरुरी छ। त्यसका निम्ति उनीहरू लागेका छन्। अहिले सबैको ध्यान, तपाईँले सांसदको सुन्नुहोस् वा महाधिवक्ताको सुन्नुहोस्, पुलिसको सुन्नुहोस् वा अन्यको सुन्नुहोस्, उसको सम्पूर्ण एउटा ध्यान मुख्य कहाँ छ भने त्यो काण्ड जात व्यवस्थाको आधारमा जातीय विभेद थिएन, त्यो भइपरि आउने, भुलचुक हुने, भइपरि आउने भवितव्य थियो भन्न उनीहरू प्रयासरत छन्। अर्को कुरा, त्यसमा अपराधीहरूलाई सजाय गर्ने प्रकरण यदि इमान्दारितापूर्वक अगाडि बढ्ने हो भने स्वाभाविक रूपमा त्यहाँको मेयर विशाल शर्मा सबभन्दा अगाडि आइपुग्छन्। विशाल शर्मा जसले लखटेर ढुङ्गा हान्यो, हँसिया हान्यो, दाउराले हान्यो, जसले मारेर फाल्यो, तिनीहरूमाथि दोषी हुँदैनन्। तिनीहरूको योजना बनाउने राजनीतिज्ञहरू दोषी हुन्छन्, तिनीहरूलाई बचाउनका निम्ति व्यूह रचना गर्ने राजनीतिज्ञहरू दोषी हुन्छन्। त्यो दोष, त्यो व्यूह रचनामा त्यहाँको मेयर सहित, मेयर विशाल शर्मा सहित, वडा अध्यक्ष सहित सम्पूर्ण राजनीतिक लहरो तन्किएर आएको छ। समस्या त्यहाँनिर टाँसिएको छ। त्यसकारणले हामीले सजिलै के बुझ्नु पर्दछ भने त्यो केस हामीले सोचेको जस्तो हुनेवाला छैन, सोचेको जस्तो हुनेवाला छैन। नेपालका दलितहरूले सोचेको जस्तो वा नेपालका प्रगतिशील गैर दलित तबकाले सोचेको जस्तो जो तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ त्यति सजिलै त्यो मुद्दा हल हुनेवाला छैन, त्यहाँ न्याय हुनेवाला छैन। यत्रो काण्ड घटिसकेपछि एक दुईजना मान्छेलाई समातेर 14 वर्ष हालिदिने र अनि 10 वर्षपछि छुट्याइदिने त्यो खेल त खेल्ने नै वाला छ, त्यसले मुद्दा हल हुनेवाला छैन। वास्तविक अपराधी त्यहाँको राजनीतिमा छ, वास्तविक अपराधी त्यहाँको राजनीतिमा छ, वास्तविक अपराधी त्यहाँको प्रशासनमा छ, वास्तविक अपराधी त्यहाँको सार्वजनिक जीवनमा मै हुँ भनेर बसिरहेको छ। जसले तपाईँलाई रोचक कुरा म तपाईँलाई सुनाउँछु, त्यो पार्टी र त्यो पार्टीले सञ्चालन गरेको प्रशासन र राजनीति कस्तो छ भनेर बुझ्नका निम्ति एउटै तथ्य काफी छ। त्यो पार्टीसँग नढाँटी भन्ने हो भने अहिले नेपालका सबभन्दा बढी दलितहरू सङ्गठित भएको दलित सङ्गठन छ, यो यथार्थ हो। तर तपाईँले सहरको कुनै गल्लीमा, यो देशको कुनै गाउँ टोलमा देख्नुभयो कि त्यो पार्टीको दलित सङ्गठन कहिले सडकमा आयो? आएन। किन आएन? व्यक्तिगत रूपमा भेट्यो भने, मेसेन्जरमा भेट्यो भने, फोनमा भेट्यो भने उनीहरू मुरमुरिएका छन्, के गर्ने होला, कसरी आउने होला। उनीहरू लुकेर, आफ्नो नाम छुपाएर वा लुकेर एनजिओहरूले गर्ने कार्यक्रममा फुत्त फुत्त कोही कोही मान्छेहरू देखा पर्न थालेका छन्। त्यही रुकुममा म तपाईँलाई सुनाउँछु, त्यही रुकुममा हिजो एउटा सभा भयो, तर कसको आयोजनामा भयो? कसको आयोजना भयो भने त्यो वरिष्ठ पत्रकारले भनेअनुसार मान्ने हो भने त्यहाँ छुवाछुत भेदभाव त छैन, त्यहाँ छुवाछुत भेदभाव पनि छैन, त्यहाँ त जातीय विभेद सबभन्दा हटिसकेको छ। तर हिजो त्यहाँ कसले आयोजना गर्यो कार्यक्रम भने काङ्ग्रेस, नेकपा र सबै राजनीतिक पार्टी बस्ने एउटा दलितहरूको साझा संयन्त्र छ त्यहाँ, त्यो साझा संयन्त्रले गर्यो। तर नेकपाले चलाएको दलित सङ्गठनले आफ्नो झन्डा लिएर त्यहाँ पनि निस्कन सकेन। किन सकेन? किन सकेन? के यो दलितहरूलाई गाली गर्ने विषय हो त्यो पार्टीको? हो, ती दलितहरूले आफ्नो लक्ष्मण रेखा तोड्न सकेनन्। आफूले थाल बोकेर जो नेताको अगाडि उभिएका छन्, कटौराहरू बोकेर नेताको घर घरमा पुग्ने बानी जो उनीहरूलाई सिकाइएको छ, त्यसबाट उनीहरू मुक्त हुन सकेनन्। तर मुख्य कुरा त्यो होइन, मुख्य कुरा त्यो पार्टीको राजनीति हो। त्यो पार्टीको राजनीति हो जसले आफ्नो मुद्दा आउँदाखेरि सडकमा जानबाट दलितहरूलाई रोक्यो। जुन पार्टीले आफ्नो दलितको बारेमा लड्ने भनेर बनाएको सङ्गठनलाई यत्रो दलितहरूको नरसंहार हुँदा लड्नबाट रोक्दछ। त्यो पार्टीले चलाएको सरकारले यो काण्डमा न्याय दिन्छ? कसरी दिन्छ?